तिन राते भात दिने भन्दा के गर्ने भने सुरुमा एउटा मान्छे मरेको थियो। सबभन्दा उहिलेको जुगमा। मर्दाखेरि त हेत्तेरी यो त मरि पो गयो भनेर त्यो के अरे फलफुल चाहिँ यसको भाग भयो भनेर नाकको छेउमा थुप्रायो। थुप्राएको त दिनभरि त्यसरी थुप्रायो अरे। बेलुका त उठ्यो अरे क्या त्यो मान्छे त। उठेर उठ्दाखेरि ए यो त बासनले त उठ्दो रहेछ मान्छे त भनेर रातभरि त उनीहरूसँग गफ गऱ्यो अरे। आँखा पनि देख्यो, फेरि पल्टी गयो अरे। ए बासनले उठ्छ भने फेरि गाउँलेहरूले पुरा थुप्रायो नाकको छेउमै। थुप्राएको त फेरि दिनभरि त सुत्यो, बेलुका त उठ्यो अरे। बासनले उठ्दो रहेछ भने त्यो गर्यो। 3 दिनसम्म बासनले उठ्यो अरे। त्यहाँदेखि 4 दिन पुग्दाखेरि त जति थुप्रायो पनि उठेन अरे क्या। नउठ्दाखेरि ए मरेर पनि 3 रातसम्म त यही घरमा हुँदो रहेछ, यही ठाउँमा हुँदो रहेछ भनेर 3 राते भात दिएको।
ए, 3 राते भात कहीँ डल्लो पिबा?
त्यही हो। कारण यो हो अर्थ भनेको।
ओहो।
अनि त्यो अर्थ पनि मैले दिएँ तिनीहरूलाई। दिएर पछि यहाँ फेरि अर्को झु पनि थियो, यही पेलुमा ल्याएर त्यो टिकारामको अर्को यहीँ गरेको।
भनेपछि विश्वास भयो उनीहरूलाई पनि, अहिलेसम्म थाहा नभएर।
थाहा थिएन।
विकालमा मरेको भए पो म्हसी गर्ने हुन्छ।
त्यो त कालगतिले
कालगतिले गएको मान्छेलाई त म्हसी गर्ने होइन कि, उसको त कार्य गर्नु पर्यो, के गर्नुपर्ने हो त्यो।
नबुझ्या हो क्या।
भनेपछि घान्द्रुकको पाल्चे परिवारबाट उहाँ स्याङ्जा पुगेको पाल्चे दाजुभाइहरूलाई धेरै लामो समय भेटघाट नभएपछि आफ्नो मूल थलो किल्लो संस्कार संस्कृति बिर्सिन थाल्यो रहेछ।
बिर्सिन थाल्यो। त्यहाँदेखि मैले लयो तेरी माटो नि घान्द्रुकको गहिरो गाउँमै छ घर, अहिलेसम्म छ पुर्खाहरूको घर। यही हो, तिमीहरू निस्किर गयो भने यही घर हो, म निस्किर गयो भने यही घर हो। अहिले चाहिँ मेरो एउटा भाइ चाहिँ यहीँ छ यो घरमा। आहा, फोटो बनाउनु पर्ने थियो, फोटो बनाओस् कि नबनाऊ, मैले जग्गा देखाइदियो, चिनाइदियो, गर्ने नगर्ने तिमीहरूको काम हो नि भनेर मैले त्यो भनेर राखेँ। त्यहाँदेखि निकाल्ने पनि होइन। त्यहाँदेखि आदि तिन घर छ कि उहाँ पत्रेमा छ, त्यहीँबाट आएको रहेछ।
पाल्चेहरू जे होस् घान्द्रुकबाट छरिएको रहेछ। पाल्चेमा।
हजुर।
पाल्चे पचिउमा के पचिउ हो?
हजुर।
पचिउ खेकी गर्नुहुन्छ?
केही गर्दैन मैले।
जे होस् चौकी काम गर्नुहुन्छ?
चौकी काम त गर्छु।
चौकी यता यो ठिक होइन, यो बेठिक हो, चौकी बिबतो छ।
चौकी भयो जस्तै यो बेत यो बाटो गयो, यो बेत यहाँबाट गयो भन्ने कुराहरू चाहिँ गर्छु र अर्को सिँगारासम्म निकालिदिन्छु।
तँलाई?
अर्को सिँगार।
सिँगार निकाल्न सक्नुहुन्छ?
निकाल्छ।
मामाको नाम के पर्नुभयो अरे?
जगन बहादुर।
हजुर?
जगन बहादुर।
जगन बहादुर पाल्चे तमु।
हजुर।
र तपाईँ चौकी हुनुहुन्छ?
हजुर।
र अहिले यहाँ कहाँ बस्नुहुन्छ नि?
म यहीँ समाजघरको छेउ हो।
कुन समाज?
गोला ढलेको।
ए, कोला समाजको घर छेउमा तपाईँ बस्नुहुन्छ?
पहिलेको घर यहाँ थियो। त्यहाँको 15 नम्बर घर हो।
हजुर हजुर।
छोरा हङकङमै छ।
हङकङमा?
ल, घर त यहाँ अलि सानो भयो, अर्को बनाउनु बाबा भन्नु, त्यसो भनेर यो बल्ल बल्ल बेचेँ। त्यहाँदेखि उता तुला चाहिँ।
यो पाल्चे पचिउमे लेमु हे कौन कौन थियो नास?
अहिले छैन।
अहिले छैन। त्यो भावर पाल्चे अनि पेलुसँग कहिले कहिले देख्छु, भेट्छु उहाँलाई पनि, उहाँको बारेमा।
उहाँ आउँछ। उहाँ उसमा छ, चौथीमा छ के अरे त्यो बबरसिंह चाहिँ। तिनीहरू बाबाहरू।
मामा, एउटा कुरो सोध्न मन लाग्यो। हाम्रो गुरुङ समाजमा अहिले तमु समाजमा आफ्नो मौलिक पच्यु लेप्रीको पे छ्या छोडेर जसरी एउटा विभिन्न यो बजारमा देखेको धर्महरूमा हाम्रो गुरुङ जातिहरू लागिरहेको छ।
अब हामीले हाम्रो पच्युक लेप्रेको पेछ्यालाई बचाउनु पर्ने हो कि होइन?
हो थियो, हो एउटा हो। त्यसमा एउटा के हो भने हाम्रो आफ्नो बेत छोडेर हिँड्दाखेरि कैयौँ ठाउँमा चर्कनै परिरहेछ। आकाशमा।
मामा, बेत मामा।
चर्कनै परिरहेछ। चर्कनै तार्ने बेत छैन यिनीहरूले। छ छन् त, तर मानेन।
चट्याङलाई नै अर्को ठाउँमा फ्यालिदिने एउटा त्यस्तो छ।
त्यो तर्काउनु पर्छ क्या। त्यसको किताबै छ मसँग।
हो हो हो।
अहिले मैले
किताब तपाईँसँग छ?
108वटा छापेको थियो।
त्यो किताब म पनि हेर्न चाहन्छु, ल्याइदिनु न मामा।
तपाईँलाई मतलब आउँछ आउँदैन? गुरुङ भाषामा छ, चौँ भाषामा छ।
चौक्युर मुवा। त्यसो भए त्यो किताब यसो एक दिन ल्याएर मलाई पनि यसो एउटा दुईवटा शब्दहरू सिकाइदिनु न है।
चौँ भाषामा छ। यो पूर्वतिरको ढाँटी ठाउँमा चर्कनै परेछ आकाशको। चट्याङले खायो अरे भन्छ। पूर्वतिरको मान्छेहरू आएर यहाँ सिक्दैछ। अस्ति एउटा केटालाई भने, तिमीहरूले यो वेद त यिनीहरूलाई सिकाउनु पर्ने भन्छ, मान्दैन, नमानेपछि छोडिदियो भन्छ। बिगारले मरिरहेछ हो मान्छे।
मामा भन्नुहोस्।
अन्त छ छन् त। यो किताब छापेको थियो मैले, छापेको हङकङबाट आएर मैले छापेको।
ए, पहिला हङकङ बस्नुहुन्थ्यो तपाईँ?
म हङकङमै थिएँ।
हजुर।
छापेको यहाँ किताब चाहिँ साह्रै ढाडी छापिदियो क्या। ल।
त्यो किताब छ भने ल्याइदिनु पर्यो मलाई पनि।
किताब त छ। छ त मसँग छैन, मसँग हो सक्यो। मसँग 30 भेटो, 24 भेटो थियो। त्यो सक्यो।
हजुर।
उहाँ मकम बहादुरसँग 28 भेटो छ यहाँ। 28 भेटो छ मकम बहादुरसँग। बोल्ने मान्छेको थुक बिक्छ, नबोल्ने मान्छेको गुरी नै बिक्दैन भनेको जस्तो भयो। तिमीहरूले यो छे छाप्यो मैले, तिमीहरूले कसैले ल्याएको छैन। स्याहार प्रायः स्याहार स्याउने धुवा के हो, फेरि यसमा के आउँछ भनेर मैले भन्दाखेरि त्यो उहाँ घान्द्रुकको त्यो ब्यासीमा मिटिङ थियो। त्यसमा स्याहार प्रायः स्याहार स्याउनेमा आकाश बाण छल्ने छ। त्यसलेबाट तिनीहरूले त्यो बुझ्दैन। पदम पुज्यू पनि यहीँ छ, जगन पुज्यू पनि यहीँ छ, यिनीहरूले यही बनाउँदैन भने यिनीहरूले पढाउने नै बताइन भने।
ल मामा तिखे क्योदी प्रे ग्रिक्लो टिरिबी पेली ताला द ngaimo क्यो पोबङ्गा ङेदा ngaimo थेदा ngaimo ngai video लमो मिजोको ngai चुक्यो क्योदी पो भिडियो ngai उइमु अलिकति लामो कुराहरू गर्नु छ है मामा।
ल।
ती चगैला न क्यो छानी ल्यादु च किताब ngaइबो औ।
किताब त माथिबाट।
ल, ल, ल।
मेरो त छ त्यो किताब चाहिँ हामीले पढ्नु पर्दैन, जस्तै आफ्नो धुप बत्ती गर्ने ठाउँको आसपासमा राखिदिनुपर्छ। आकाशमा म ढुक्कै छ, आकाश चिड्याङ चिड्याङ करायो भने म डर लाग्दैन, त्यसले तर्काइदिन्छ।
ल मामा, त्यो किताब मलाई नि एउटा ल्याइदिनु पर्यो एकचोटि है।
किताब चाहिँ उहाँ लामाचौरीमा छ।
ल मामा।
ल, ल।